स्वागत छ सर तपाईँलाई अटो बजारमा।
धन्यवाद सर, तपाईँलाई पनि स्वागत छ श्रीप्रति एस्योर्डमा।
र आज श्रीप्रति एस्योर्डमा विभिन्न ब्रान्डको गाडी देखिरहेको छु है। आज भिडियोको सुरुवातमै टाटाको पेट्रोल भेरिएन्टमा हो सर यो?
हो सर, यो चाहिँ 2018 मोडल टिगोर, जम्मा 17 लाखमा हजुरहरूलाई ल्याएका छौँ।
ए, मात्र 17 लाखमा तपाईँले भन्नुभयो होइन। के छ सर यसको अप्सनको कुरा गर्नुपर्दा कुन पाउँछ यसमा टिगोमा?
यो चाहिँ XM variant हो।
हजुर।
यसमा हजुरले अब पावर स्टियरिङ, एसी, हिटर लगायतका सुविधाहरू पाउनुहुनेछ।
र तपाईँहरूले देख्न सक्नुहुनेछ श्रीपति एसोर्टमा चाहिँ एकदमै लग्जरी ब्रान्डको गाडी टाटाको तपाईँले हामीले देखाइहाल्यौँ र यसलाई चाहिँ 50देखि 60%सम्म चाहिँ फाइनेन्सको सेवा सुविधा रहेको हाम्रो सरले जानकारी दिनुभएको छ। र त्यस्तै गरी अलिकति म यता जान चाहेँ है सर, यो कति मोडलको ल्याउनु भयो सर यो चाहिँ?
सर यो चाहिँ टाटा टियागो NRG हो, 2022 मोडलको गाडी, सिङ्गल ह्यान्ड गाडी, जम्मा 37,000 मात्र गुडेको छ।
हजुर हजुर।
अब हजुरले यसमा फिचरको कुरा गर्दा पुस बटन स्टार्ट पाउनुहुन्छ, एसी, हिटर र ORVM होइन, त्यस्तै लगायत अरू फिचरहरू पनि पाउन सक्नुहुनेछ।
र साथसाथै ठ्याक्कै कुरा गर्नुपर्दा सर कतिसम्म चाहिँ कस्टमरले चाहिँ किन्न खरिद गर्न सक्नुहुन्छ प्राइसको कुरा गर्नुपर्दा सर यसमा?
यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ सर यो गाडीको मूल्य चाहिँ हामीले 23,50,000 राखेको छौँ।
हजुर।
अब त्यो प्राइसमा नेगोसिएट हुन्छ सर।
र त्यसमा पनि तपाईँको 50देखि 60% पनि फाइनेन्स हुन्छ सर?
हुन्छ सर।
र त्यस्तै गरी टाटा ब्रान्ड मात्रै नभएर चाहिँ अलिकति यता मैले देख्छु सर हुन्डाई ब्रान्ड पनि रहेछ आज है।
हो सर, यो चाहिँ हुन्डाई i10 2013 model Magna, 1200 सिसीको इन्जिन।
कति मोडलको सर यो? हजुर। ए, 1200 सिसीको इन्जिन है सर। रिसेल भ्यालु अलिक राम्रै छ सर यसको?
छ सर, छ।
कति राखिदिनु भयो सर मूल्य चाहिँ?
यसको मूल्य चाहिँ हामीले 16 लाख राखेका छौँ।
हजुर।
त्यसमा पनि नेगोसिएट पक्कै पनि हुनेछ सर।
र त्यसै गरी के छ सर अब कस्टमरसँग भएका विभिन्न ब्रान्डको गाडीहरू ल्याएर एक्सचेन्जको सेवा सुविधा छ सर यहाँ?
एक्सचेन्जको सुविधा छ सर, हजुरहरूले ल्याउनुहोस् आफ्नो गाडी लिएर यहाँबाट अर्को गाडी लान सक्नुहुनेछ सर।
र साथसाथै अर्को पनि हामीले देख्छौँ है, कुन मोडलको ल्याइदिनु भयो सर यो चाहिँ?
यो चाहिँ टाटा टियागो 2021 मोडलको BS6 भेरिएन्टमा हो सर यो गाडी चाहिँ।
हजुर हजुर।
र यो गाडी फिचर्सको कुरा गर्दा यो चाहिँ XZ plus फुल अप्सनमा हो सर।
र प्राइस चाहिँ कति जति कोटिङ गर्नुभएको सर?
सर यसको प्राइस चाहिँ हामीले 22,50,000 कोट गरेका छौँ र त्यो प्राइसमा नेगोसिएट हुन्छ सर।
र साथसाथै अलिकति उता जान चाहेँ मैले है सर, टाटा ब्रान्डको गाडी त हाम्रो श्रीपति एस्टोटमा त धेरैभन्दा धेरै हजुरहरूले कलेक्सन गर्नुभएको छ नि सर?
हजुर। हो सर।
सर जस्तै यो तपाईँको चाहिँ नयाँ गाडीहरूसँग एक्सचेन्ज भएर आएको गाडीहरू होइन?
हो सर, यो चाहिँ सबै नयाँ गाडीहरूसँग एक्सचेन्ज भएको गाडी हो, जसको कारण हजुरहरूले नन एक्सिडेन्टल गाडी, जेन्युन किलोमिटर रनिङ यस्तो गाडीहरू हजुरहरूले पाउन सक्नुहुनेछ।
हजुर। र कति मोडलको ल्याइदिनु भयो सर यो चाहिँ?
सर यो चाहिँ 2021 मोडलको EV XZ plus फुल अप्सनमा हो र हामीले यसको प्राइस चाहिँ मात्र रु 24 लाख रुपियाँ कोट गरेका छौँ।
हजुर। ए, मात्र 24 लाख कोट गर्नुभएको छ। र जति पनि गाडीहरूको चाहिँ तपाईँहरूले चाहिँ प्राइस ट्याग त्यहाँ नै ट्याग गरिदिनु रहेछ है सर?
हो सर, हो सर,
जस्तै कस्टमर आउँदाखेरि चाहिँ सजिलो होस् भनेर।
हो।
ल सर, अघि भर्खर हामीले चाहिँ अर्को ब्रान्ड हुन्डाईको हेऱ्यौँ भने अब सुजुकी पनि राख्नु भएको रहेछ, यो पनि बिक्रीमै हो सर?
हजुर, यो पनि सुजुकी बलेनो जेटा हो, 2016 मोडलमा फुल अप्सन, जसमा हजुरहरूले push button start, alloy wheels अनि ORVM जस्ता लगायतका विभिन्न फिचरहरू पाउनुहुनेछ।
हजुर हजुर।
र यस गाडीको मूल्य चाहिँ हामीले 22,50,000 कोट गरेका छौँ। र
र जस्तै तपाईँको चाहिँ इन्सुरेन्सहरू ट्याक्सहरूको कुरा गर्नुपर्दा सबै क्लियर भएरै आउँछ?
हजुर, हामी अब अग्रिम कर पनि तिर्नेछौँ किनभने नयाँ वर्ष लागेको छ।
हजुर।
र इन्सुरेन्सको पनि हामी थर्ड पार्टी इन्सुरेन्स हामी नै गर्नेछौँ।
ए, भन्नाले कस्टमरहरूलाई चाहिँ कुनै पनि शुल्क लाग्ने छैन सर?
छैन, छैन, त्यसमा लाग्ने छैन र नामसारी खर्च पनि हामी नै गरेर दिनेछौँ सर।
र ए, यतायतमा लाग्ने नामसारी खर्च पनि तपाईँकै हुन्छ? र त्यस्तै गरी इभी छ सर हामीसँग अर्को है, कुन भेरिएन्टमा ल्याउनु भयो सर यो चाहिँ?
हो सर, हो सर। यो चाहिँ टियागो XZ plus फुल अप्सनमा हो। यो चाहिँ 2024 मोडलको सिङ्गल ह्यान्ड गाडी, जम्मा 28,000 गुडेको गाडी हो सर।
हजुर। ओहो, मात्र 28,000 मात्रै कुदेको गाडी सर यो?
हजुर।
तर प्राइस अलिक महँगै होला नि त सर होइन? कति राख्नुभयो?
होइन, प्राइस चाहिँ 24 लाख राखेको छौँ र हामीले यसमा नेगोसिएट पनि पक्कै गर्नेछौँ।
हजुर। ए, भन्नाले कस्टमर आएर गाडी मन पराउनु भयो भने प्राइसको विषयमा श्रीप्रति एसोर्ट र उहाँ बिचको चाहिँ सम्झौतामा घटबढ त हुनेछ होइन सर?
हुनेछ, हुनेछ।
र त्यस्तै गरी अब व्हाइट कलरमा पनि तपाईँले ल्याउनु भएछ सर, सुजुकी ब्रान्डकै हो नि त यो पनि?
हो सर, सुजुकी ब्रान्डकै बलेनो 2017 मोडल, यो चाहिँ डेल्टा भेरिएन्टमा भयो।
हजुर हजुर।
यो चाहिँ अलिकति जेटाभन्दा एक स्टेप कम बेस मोडलमा भयो सर।
ए, भन्नाले माइलेजको कुरा गर्नुपर्दा त राम्रै देला नि सर यसले?
यो बलेनोले सर भ्यालीमा हिँड्दाखेरि हजुरलाई त्यही 14देखि 16 17सम्म दिनेछ।
ए, मजाले दिनेछ है सर।
हजुर।
र साथसाथै यसको इन्जिनहरू, गियरबक्सहरू के हुन्छ सर श्रीप्रति एसोर्टमा किन्दाखेरि चाहिँ?
एकदम फ्रेस सर, कम्पनी सिलप्याक इन्जिन हुन्छ र गियर बक्समा पनि त्यस्तो समस्या हजुरहरूले पाउन सक्नुहुने छैन।
हजुर। र मूल्य चाहिँ ठ्याक्कै भन्नुपर्दा कतिसम्म आयो सर यो?
अब यसको मूल्य चाहिँ हामीले 20,50,000 कोट गरेका छौँ।
हजुर।
र यदि गाडी कस्टमरहरूलाई चित्त बुझेमा हामीले यस गाडीलाई 19 लाखसम्म दिन सक्छौँ।
र त्यस्तै गरी आज तपाईँको टाटाको कलेक्सन मात्रै नभएर चाहिँ सुजुकी ब्रान्डको पनि धेरै कलेक्सन राख्नुभयो है सर।
हजुर, हाम्रो यो चाहिँ सुजुकी सेलेरियो 2016 मोडल ZXi O single hand गाडी हो।
ए, सिङ्गल ह्यान्ड गाडी है सर।
हजुर।
भन्नाले यो त किलोमिटर पनि कमै कुद्यो होला होइन? र साथसाथै प्राइस चाहिँ कति राखिदिनु भयो सर?
सर, यसको प्राइस चाहिँ हामीले 19 लाख राखेका छौँ। सिङ्गल ह्यान्ड गाडी हो, कम्पनी पेन्ट पाउन सक्नुहुनेछ र गाडीमा एक रुपियाँको पनि खर्च छैन।
हजुर।
हजुरले यो गाडी चाहिँ आफ्नो बनाउन सक्नुहुनेछ।
र जुनसुकै ब्रान्डको गाडी ल्याएर पनि एक्सचेन्ज पनि छ है सर?
हजुर, एक्सचेन्ज पनि छ।
र त्यस्तै गरी अब हामीले देख्छौँ इभी भेरिएन्टमा टाटाको कति मोडलको ल्याउनु भयो सर?
सर, यो चाहिँ 2023 मोडलको इभी एक्सजेड प्लस लक्स भेरिएन्टमा, जुन हजुरले डार्क एडिसन पनि पाउन सक्नुहुनेछ।
हजुर।
र यो गाडी चाहिँ टप भेरिएन्टमा, जसमा हजुरहरूले पाउनुहुनेछ leather seat, sunroof, alloy wheel.
हजुर सर, त्यस्तै गरी यसको प्राइस चाहिँ कति जति कोट गर्नुभयो सर?
सर, हामीले यसको प्राइस चाहिँ 28,50,000 कोट गरेका छौँ र प्राइसमा हामीले नेगोसिएट पक्कै पनि गर्नेछौँ।
र सर, फेरि पनि हामीले देखिरहेछौँ टाटा ब्रान्डकै छ। पहिला यसको कति किलोमिटर कुदेछ, किलोमिटरदेखि सुरुवात गरौँ त है त।
यो चाहिँ मात्र 40,000 गुडेको छ सर।
हजुर, कति मोडलको ल्याउनु भयो सर यो चाहिँ?
सर, यो चाहिँ 2024 मोडलको टियागो एक्सजेड प्लस इभीमा।
ल, मात्र 40,000 किलोमिटर कुदेको 2024 मोडलको गाडी तपाईँलाई चाहिन्छ भने श्रीप्रति एसोर्टमा हाम्रो सरले भनिसक्नुभयो। र प्राइसको कुरा हाम्रो सरले भन्नुहुन्छ, कति राखिदिनु भयो सर?
यसको एमआरपी चाहिँ हामीले 24 लाख कोट गरेको छौँ र हामीले यसलाई 21, 21.5 लाखसम्म हामीले दिन सक्छौँ सर।
हजुर। र फेरि पनि टाटा ब्रान्डकै गाडीमा जान्छौँ हामी है। कति मोडलको टाटाको यो चाहिँ?
सर, यो चाहिँ 2021 मोडलको BS6 भेरिएन्टमा सिङ्गल ह्यान्ड गाडी हो र जम्मा 33,000 गुडेको छ यो गाडी चाहिँ।
हजुर। ए, मात्र 33,000 किलोमिटर रन भएको गाडीको मूल्य चाहिँ कति राखिदिनु भयो सर?
यसको मूल्य चाहिँ हामीले 23 लाख राखेका छौँ सर।
र 23 लाखमा पनि केही नेगोसिएबल कस्टमरलाई त दिइहाल्नुहुन्छ है।
हो सर।
र त्यस्तै गरी मार्केटमा एकदमै रुचाएको एकदमै लोकप्रिय गाडी हामीले देखिरहेको छौँ श्रीप्रति एसोर्टमा क्रेटा ल्याउनु भएको रहेछ। क्रेटा कति मोडलको ल्याउनु भयो सर?
सर, 2015 मोडलको क्रेटा सिङ्गल ह्यान्ड गाडी हो यो चाहिँ।
हजुर।
मात्र 56,000 गुडेको छ सर गाडी, जेन्युन रनिङ।
ओ हो, मात्र 56,000 जनिन भन्नुभयो है। र यसको चाहिँ इन्जिन गियरबक्स पनि A1 छ होला नि त सर?
एकदम एकदम सर, फ्रेस छ गाडी चाहिँ। गाडी हेर्न आउनु श्रीप्रति एस्योर्ड थापाथली।
हजुर। र मूल्य चाहिँ कति राखिदिनु भयो सर?
सर, यसको मूल्य चाहिँ हामीले 28.5 लाख राखेका छौँ र त्यसमा पनि हामीले हजुरहरूलाई डिस्काउन्ट दिने नै छौँ।
ल ल सर, श्रीप्रति एसोर्ट भनेपछि नामै काफी, तपाईँहरूले दिनुभएका सेवा सुविधा नै धेरै नै कस्टमरले रुचाएको छ भनेपछि फेरि पनि तपाईँले टाटा ब्रान्डकै ल्याउनु भएको छ। मोडल प्राइस चाहिँ कति राखिदिनु भयो यसको चाहिँ?
सर, यसको मोडल चाहिँ 2024 मोडल इभी टियागो एक्सजेड प्लस टेकमा हो।
हजुर।
यो चाहिँ टप अप्सन हो सर।
ए, भन्नाले यसको किलोमिटरको कुरा गर्नुपर्दा कति जति रनिङ भएको छ सर यो?
सर, यो चाहिँ 35,000 गुडेको गाडी हो सर।
ए, 35,000 कुदेको गाडी भनेपछि लगभग लगभग यसको चाहिँ फुल चार्जमा चाहिँ कति जति चाहिँ कस्टमरले चाहिँ रनिङ पाउन सक्नुहुन्छ चाहिँ?
अब हजुरले भ्यालीमा चाहिँ 180देखि 200 पाउनुहुन्छ। साथै लङ ड्राइभ गर्नुभयो भने रिजेनको कुरा पनि हुनेछ यो गाडीमा, जसको कारण हजुरले 220देखि 240-50सम्म पाउनुहुनेछ।
हजुर। ए, मजाले चाहिँ कुदाउन सक्नुहुनेछ। र साथै यसको अब प्राइसकै कुरा आउँछ, प्राइस चाहिँ कति जति राखिदिनु भयो सर?
हामीले यसको प्राइस चाहिँ 24 लाख एमआरपी कोट गरेका छौँ र प्राइसमा चाहिँ नेगोसिएसन भइहाल्छ सर र हामी प्राइस पक्कै पनि हजुरहरूलाई मिलाउनेछौँ।
ल सर, इभी मात्रै नभएर पेट्रोल भेरिएन्टको फेरि पनि ल्याउनु भयो सर।
हो सर, यो चाहिँ पेट्रोल भेरिएन्टमा हो, 2018 मोडल टिगोर एक्सजेड।
र त्यस्तै गरी के छ सर यसको चाहिँ इन्जिनको गियरबक्सको अवस्था के छ सर?
यो गाडीको सबै कुरा पर्फेक्ट छ सर र यो गाडी चाहिँ हल्का सेडान लुक्समा पाउन सक्नुहुनेछ हजुरले, जसले चाहिँ बुट स्पेस पनि ठुलो हुन्छ जुन गाडीमा र सामानहरू राख्न पनि हजुरहरूलाई त्यति टेन्सन हुँदैन र सिटीको लागि कम्फर्टेबल राइड हुनेछ।
ए हजुर, भन्नाले तपाईँको सेडान लभरको लागि चाहिँ एकदमै पर्फेक्ट र ट्राभल्स टुरको लागि पनि एकदम यो चाहिँ पर्फेक्ट गाडी छ नि सर।
हो सर।
र ठ्याक्कै भन्नुपर्दा मूल्य चाहिँ कति राखिदिनु भयो सर?
सर, यसको मूल्य चाहिँ हामीले 18 लाख भनेका छौँ र त्यसमा हामी नेगोसिएट गर्नेछौँ सर।
हजुर। ल सर, हजुरले देखाउनु भएका विभिन्न ब्रान्डको इभी टाटाको मात्रै नभएर पेट्रोलमा पनि तपाईँको डिफ्रेन्ट कम्पनीको चाहिँ आज चाहिँ समग्रमा तपाईँले बताउनु भयो सर है।
हो सर।
र यो गाडी हेर्न र टेस्ट ड्राइभ गर्नुको लागि ठ्याक्कै तपाईँको लोकेसन चाहिँ कहाँ हो हाम्रो श्रीप्रति एसोर्टको?
यदि हजुरहरूलाई गाडी हेर्नु परेमा हाम्रो लोकेसन चाहिँ थापाथली सिप्रदी एस्योर्ड हो सर।
हजुर हजुर, भन्नाले तपाईँहरूको नयाँ कम्पनी सँगै नै छ होइन हाम्रो?
र हो सर, हाम्रो नयाँ सोरुमकै साइडमा श्रीप्रति एस्योर छ।
हजुर, र त्यस्तै गरी ठ्याक्कै तपाईँहरूलाई चाहिँ यो चाहिँ कन्ट्याक्ट डिटेल लिनको लागि हजुरको चाहिँ कन्ट्याक्ट नम्बर भनिदिनु न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9801902062।
भन्नाले यसमा पनि तपाईँलाई कन्ट्याक्ट गर्न सक्यो है सर?
हो सर, सकिन्छ।
यो सम्पूर्ण डिटेल, फोटो, भिडियो तपाईँले त्यसमा पनि उपलब्ध गराइदिनुहुन्छ?
हजुर, यो नम्बरमा हजुरहरूले इन्क्वायरी गरेमा हामीले हजुरलाई फोटो र गाडीको विस्तृत जानकारी हजुरलाई हामीले दिने नै छौँ।
ल सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि सर धन्यवाद।